जय मसीह सबैजनालाई र तपाईहरुको माझमा आज म फेरि पनि उपस्थित भइसकेको छु। र आज विशेष गरी म तपाईहरुको माझमा चाहिँ एउटा सानो कुरा लिएर आएको छु, जुन कुराले गर्दाखेरि आज तपाई जीवनमा अड्किँदै हुनुहुन्छ र जीवनमा तपाईको नेगेटिभ थटहरू आउँदैछ। र आज तपाईलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईलाई वास्ता गर्नुहुन्छ, किनकि तपाईको हरेक चाल ढङ्ग, हरेक व्यवहार उहाँले जाँच्नुहुन्छ र उहाँले तपाईको कति रक्षा गर्नुहुन्छ। He cares for you. र आज म तपाईलाई भन्न चाहन्छु कि कति जवान मानिसहरू अथवा कति मानिसहरू आज आफ्नो समस्यादेखि, आफ्नो दुःखदेखि डराएर बसिरहेका छन् र आफ्नो दुःख चाहिँ परमेश्वरलाई भन्दा भन्दै उनीहरू थाकिरहेको अवस्थामा छन्। र आज प्रिय हो, तपाईँलाई यो भन्न चाहन्छु कि हाम्रो परमेश्वर, तपाईँको परमेश्वर र मेरो परमेश्वर चाहिँ सबै समस्या भन्दा माथि हुनुहुन्छ र सबै दुःख भन्दा माथि हुनुहुन्छ। एउटा भनाइ छ, Don't tell God how big is the storm, tell the storm how big is our God. परमेश्वरलाई नभन्नुहोस् कि मेरो समस्या यति धेरै छ, मेरो दुःख छ, मेरो पीडा छ, तर यो भन्नुहोस् कि समस्यालाई हेर समस्या, हेर दुःख, तभन्दा मेरो परमेश्वर कति महान शक्तिशाली हुनुहुन्छ भनेर आज हामी भन्न सक्नुपर्छ। प्रिय हो, तपाईँलाई आज म यही उत्साह गर्न चाहन्छु कि हाम्रो परमेश्वरलाई हामीको दुःख दिउँ, हामीहरूको सबै पीर, हामीहरूको समस्या उहाँलाई दिउँ, किनकि He cares for you and me. र आज तपाईँलाई परमेश्वरले तपाईँलाई अति औधी प्रेम गर्छ र He loves you, He cares for you. र आज तपाईँ यो समस्याबाट हट्नको निम्ति केही गर्नु पर्दैन, बस परमेश्वरलाई आफ्नो जीवन सुम्पनुहोस् र आफ्नो सारा हृदयले उहाँको नजिक गएर उहाँसँगको घनिष्ठ सम्बन्ध विस्तार गर्नुहोस् र उहाँसँग प्रार्थना गर्नुहोस् कि तपाईँको जीवन पहिलाको जस्तो अब उसो कहिले रहँदैन।